माओवादीमा पनि एमाले ओली जस्तै शक्ति सङ्घर्ष, प्रचण्ड र जनार्दनको साँडे जुधाई। दर्शकवृन्द, नेकपा एमालेको यही साउन 5 र 6 गते बसेको बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई झन शक्तिशाली बनाएकै शैलीमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केन्द्रित बहसमा होमिएको छ। पार्टीको नीतिगत बहसका लागि बोलाइएको स्थायी कमिटी बैठक अहिले प्रचण्ड केन्द्रित भएको छ। खास गरी उपमहासचिव जनार्दन शर्मा प्रभाकरले कुनै बेला 31 लाख मतदानको साथ पाएको पार्टी अहिले 11 लाखमा खुम्चिनुको दोष प्रचण्डलाई भिराइरहेका छन्। उनले माओवादीमा दुई लाइन सङ्घर्ष चर्काइरहँदा पार्टीका अधिकांश नेताहरू अहिले नेतृत्वको फेरबदलको पक्षमा नरहेको जानकारी बैठकपछि उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। अर्का उपमहासचिव वर्षमान पुनले पनि खुलेरै प्रचण्डको साथ दिँदै अहिले नेतृत्वको विकल्प खोज्ने भन्दा यसैमा सबैजना गोलबन्द हुनुपर्ने तर्क गरेका थिए। उता स्थायी समिति सदस्य राम कार्कीले अब माओवादीले आलो पालो नेतृत्वको बाटोमा जानुपर्ने बताएका थिए। शर्मा र कार्की बाहेक सबै स्थायी समिति सदस्यहरू अहिले प्रचण्डलाई नै निरन्तरता दिनुपर्ने बताउँदै उपाध्यक्ष सापकोटाले जानकारी दिएका छन्। माओवादी प्रवक्ता समेत रहेका सापकोटाले आइतबारको बैठकमा अधिकांश सदस्यहरूले अहिलेको नेतृत्वको विकल्प नरहेको धारणा राखेको जानकारी दिएका छन्। उपमहासचिव जनार्दन शर्माले पनि नेतृत्व फेर्ने विषयमा खासै कुरा नराखेको उनले बताएका छन्। शर्माले बरु आफूले राखेको अन्य विषय ठिक रहेको धारणा राखेको सापकोटाले बताएका छन्। अहिलेको अवस्थामा पार्टी, सदन र सडकको नेतृत्वको विकासका लागि प्रचण्डको विकल्प नरहेको कुरा अधिकांश नेताले राखेको सापकोटाले बताएका छन्। उता प्रवक्ता सापकोटाले 31 लाख मतदान घटेर 11 लाखमा झरेको प्रसङ्गमा राजनीतिमा जनमत तलमाथि हुनु स्वाभाविक रहेको बताए। यस बारेमा पनि प्रचण्डले आत्मआलोचना गर्नुपर्छ भनेर कुनै स्थायी समिति सदस्यले नबोलेको उनले बताएका छन्। प्रचण्डले आफैले भने पार्टीमा बसेर गल्ती गर्नेले आत्मआलोचना गर्नुपर्ने बताए, तर उनले पनि मतदातासँगै पार्टीको आकार घटेको सवालमा आफ्नो बचाउ गर्दै जनमत तलमाथि हुनुलाई स्वाभाविक भनेर व्याख्या गरेका छन्। बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रचण्डले गल्ती गर्नेले आत्मआलोचना गर्नुपर्ने बताएका छन्। त्यसअघि बैठकमा माओवादी उपमहासचिव शर्माले आत्मसमीक्षा र आत्मआलोचना सहित पार्टीलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। प्रचण्डले भने बैठक जारी रहेकोले जसले गल्ती गरेको छ त्यसले आत्मआलोचना गर्ने कुरा रहेको स्पष्ट पारे। बैठकपछि अर्को उपमहासचिव वर्षमान पुनले पार्टीभित्रको समस्याबारे बैठकमा खुल्ला र स्पष्ट रूपमा राखेको बताए। बैठकमा जनार्दन शर्माले कुनै हालतमा पार्टी नछाड्ने भनेर धारणा राखेको पनि उनले बताएका छन्। माओवादी प्रवक्ता सापकोटाले अहिलेको अवस्थामा पार्टी, सदन र सडकको नेतृत्वको विकासका लागि प्रचण्डको विकल्प नरहेको जिकिर गरेका छन्। अब सोमबार बस्ने स्थायी कमिटी बैठकमा वरिष्ठ उपाध्यक्ष र महासचिवले धारणा राख्ने भएका छन्। त्यसपछि अध्यक्ष प्रचण्डले जवाफ दिएर बैठक सकिने उनले बताएका छन्। माओवादीले पनि अहिलेलाई प्रचण्डको विकल्प नखोजी अघि बढ्ने भएको छ। एमाले राजनीतिमा आउन लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई छेकिसकेको छ। ओलीले आफूलाई आजीवन अध्यक्षका रूपमा राख्ने योजना सहित दुई कार्यकाल र 70 वर्षे उमेर हदको व्यवस्था हटाइसकेका छन्।